Hello guys, welcome to my first vlog. हामी चाहिँ बार्सिलोना बस्छौँ अनि हामी चाहिँ बार्सिलोनाबाट चाहिँ बुडापेस्ट जाने भ्याकेसनको लागि भनेर चाहिँ प्लान बनेको थियो। अनि हामीले चाहिँ अब बुडापेस्ट अब हाम्रो लागि त नयाँ भयो, अनि ल्याङ्ग्वेजदेखि लिएर गएर सबै होइन, अनि त्यहाँको कल्चरहरू अनि हामीलाई प्रोपर थाहा थिएन, अलि हल्का चाहिँ सर्च गरेको थियौँ। अनि हामीले चाहिँ नेपालीहरू कोही जानुभएको छ कि भनेर नेपालीहरूको चाहिँ हामीले भिडियो हेरेको थियौँ र खासै मैले कतै पनि देखिनँ। अनि हामीले चाहिँ आफैले रिसर्च गऱ्यौँ कता के के गर्ने, हामी चाहिँ स्टार्टिङ कहाँबाट गर्ने भनेर। अनि त्यही अनुसार चाहिँ प्लान बनाएर, दिमागमा प्लान लेखेको त थिएनौँ, दिमागमा प्लान बनाएर गएको थियौँ। अनि यो दिन चाहिँ हाम्रो फ्लाइट थियो जुन 1मा। अनि हामी चाहिँ रेडी भएर चाहिँ बिहान 8 बजे निस्केको थियौँ। 10 बजेको फ्लाइट थियो, तर 8 बजेबाट निस्केपछि चाहिँ हामी चाहिँ टाइममा पुग्छौँ भनेर गएको थियौँ। तर ट्राफिकले गर्दाखेरि चाहिँ हामीलाई एकदमै लेट भयो। अनि हामीलाई चाहिँ दादाले पुऱ्याउनु जानुभएको थियो, दादा मतलब मेरो जेठाजु दाई। अनि त्यही पनि हामी चाहिँ ढिला भए पनि अब केही छैन, फ्लाइट छुट्यो भन्दै गएको थियौँ। तर लास्ट 30 मिनट्समा चाहिँ हामीलाई चाहिँ होइन अब चाहिँ पुग्नुपर्छ, फेरि एकैचोटि बेलुकाको फ्लाइट छ भनेर चाहिँ हामी चाहिँ गयौँ होइन। तर पुग्यौँ पनि। अनि त्यसपछि हामी फ्लाइटमा चढ्यौँ। अनि मलाई चाहिँ झ्यालपट्टिको परेको थियो। अनि मेरो बुढा चाहिँ ठ्यास्स पर्नुभएको थियो, त्यो पनि हाँसिरहनु भएको थियो भिडियो देखिन्छ भनेर होइन। अनि त्यसपछि म चाहिँ मजाले इन्जोय गरेर बाहिर हेर्दै गइरहेको थिएँ। अनि हामी चाहिँ बुडापेस्ट गयो। मेरो बुढा चाहिँ दङ्ग परिदिनुहुन्छ, हङ्गरियन पिपुलहरू कस्तो हुन्छन् अनि कस्तो छ एयरपोर्ट भन्दै हेर्नुभयो मजाले। अनि हामी पुग्यौँ। अनि बुडापेस्टको एयरपोर्ट चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ हामीले ल्याङ्ग्वेजहरू हेऱ्यौँ। अनि त्यसपछि वासरुम गएर चाहिँ अब चाहिँ जानुपर्छ, हामी निस्किनुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो पर्पल कलरको चाहिँ टिकट काट्ने ठाउँ थियो। अनि त्यहाँ गएर चाहिँ हामीले टिकट हेऱ्यौँ। अनि अहिले चाहिँ सिटीभित्र पस्नको लागि चाहिँ हामीले चाहिँ दुईवटा सिङ्गल टिकट किन्यौँ। अनि 200 ई चाहिँ हाम्रो चाहिँ एयरपोर्टबाट चाहिँ सिटी इन्ट्री हुँदो रहेछ। अनि 200 ईको चाहिँ हामीले सिङ्गल टिकट लिएर चाहिँ वेट गऱ्यौँ। अनि बस पनि आइपुग्यो। अनि हामी चाहिँ बस चढेर चाहिँ गयौँ सरर। अनि त्यसपछि बसले चाहिँ हामीले जहाँ लास्ट स्टप झारिदियो त्यहाँ पछि चाहिँ यहाँ ट्रेन लाग्दो रहेछ। अनि ट्रेनमा चढेर चाहिँ मैले चाहिँ टक्क लाएर यसो हेर्दैछु, अब हाम्रो चाहिँ कहाँ छ अपार्टमेन्ट भनेर चाहिँ अनि हेर्दैछौँ। अनि सरर हेरिरहेको थिएँ। अनि त्यसो टक्क देखेँ आफ्नो नाम त्यहाँ डेक फेनरिक टेर। मेरो प्रोनाउन्सिएसन बिग्रिन सक्छ है, हामीलाई थाहा छैन यो ल्याङ्ग्वेज, फेरि म दाँत देखाएर हाँसिरहेको छु। अनि मैले चाहिँ यो क्याप्चर गरेँ। यो चाहिँ हाम्रो चाहिँ हङ्गरीको चाहिँ सबभन्दा वर्ल्डको चाहिँ थर्डमा चाहिँ ओल्डेस्ट मेट्रो भनेर चिनिँदो रहेछ। अनि त्यही भएर म चाहिँ कस्तो राम्रो लागेर चाहिँ क्याप्चर गरेँ कि यसरी। अनि हामी चाहिँ अपार्टमेन्ट पुग्यौँ। अनि त्यसपछि हामीले चाहिँ सर्ट टुर गरौँ भनेर, सानो थियो, राम्रो थियो, लाइटिङदेखि लिएर गएर अनि क्लिनिङ पनि राम्रो थियो। अनि हाम्रो चाहिँ किचन, अनि अघि आएको चाहिँ एउटा हल रुम भयो। अनि मेरो बुढाले हेलो गर्नुभएको पार्ट चाहिँ हाम्रो बेडरुम थियो। अनि यो चाहिँ हाम्रो वासरुम र सावर रुम थियो। अनि राम्रो लाग्यो, क्युट लाग्यो 5 दिनको लागि। अनि त्यसपछि हामी चाहिँ चिम्नी केक चाहिँ हेरेको थियौँ कता कता के के पाइन्छ भनेर। अनि त्यही भएर हामी चाहिँ चिम्नी केक चाहिँ ट्राई गर्ने भनेर गयौँ। अनि खायौँ। अनि खाएर चाहिँ हामी पार्कतिर निस्क्यौँ। अनि सरर हेऱ्यौँ, आज चाहिँ वरिपरि घुम्ने, फ्रेस हुने अनि रेस्ट लिनुपर्छ प्रोपर भनेर चाहिँ हामी चाहिँ गयौँ। अनि हेऱ्यौँ पार्क। अनि त्यसपछि अघिको चिम्नी केकको भिडियो बल्ल आयो। अनि चिम्नी केक चाहिँ हामीले खायौँ। मैले चाहिँ सिनामेन फ्लेभरको खाएँ र बुढाले चाहिँ भ्यानिलाको खानुभयो। अनि पानी पनि परिरहेको थियो। अनि त्यसपछि मजाले इन्जोय गर्दै बाहिरको भ्यू। अनि हामी चाहिँ गम्की गम गम्की गम खायौँ। अनि गफ गऱ्यौँ एकैछिन, अनि कता कता जाने भनेर। अनि त्यसपछि त्यही फाउन्टेन एरिया गयौँ, एकछिन हेऱ्यौँ। यहाँको चाहिँ आर्किटेक्चरहरू चाहिँ सबै हरेक बिल्डिङमा चाहिँ राम्रो राम्रो थियो कि। अनि त्यही हो, फेरि आएछ। अनि त्यसपछि बुढाले चाहिँ एक एक आर्किटेक्चर हेर्नुभएको थियो, स्ट्याचुहरू सब हेरिरहनु भएको थियो कि। अनि म चाहिँ नाइस भन्दै अनि भिडियोहरू खिचिरहेको थिएँ। त्यसपछि त्यहाँ चाहिँ हाम्रो नेपालको जस्तै रहेछ है ताल्चा लगाउने। अनि त्यसपछि हामी चाहिँ स्टेफेन बेसिलिया गयौँ। अनि त्यही हो, अरू चाहिँ फोटो खिचेँ अलिअलि टक्क पार्कको रोटेपिङको। अनि यो चाहिँ पानी सकेपछिको चाहिँ हाम्रो भ्यू थियो। अनि यो देख्यौँ। अनि यही म्याप थियो, म्याप हेरेर गयौँ। अनि एउटा चाहिँ क्युटेस्ट हामीलाई चाहिँ एउटा पपाराजीले दिनुभयो। अनि हामी चाहिँ पोज दिई दिई फोटो खिच्यौँ एकैछिन।
अनि त्यसपछि बेलुका भयो। अनि यहाँ चाहिँ रेनबो पनि देख्यौँ अनि फोटो खिचिहाल्यौँ रेनबोको। यही हो रेनबो। अनि त्यसपछि बेलुका गएर चाहिँ हामी चाहिँ लोकल थियो फ्रिकी पापा भन्ने चाहिँ हामीले हेरेको थियौँ। हाम्रो ठ्याक्कै बसेको साइडमै थियो यो चाहिँ, होइन। अनि त्यहाँ गएर चाहिँ हङ्गेरियन फुड हेऱ्यौँ जानी नजानी। अनि त्यसपछि चिकन पाप्रिका भन्ने चाहिँ के के थियो, होइन, अनि त्यही मगायौँ। अनि त्यसपछि हङ्गेरियन पिपलले नेपालीले जस्तै, नेपालको जस्तै खानु हुँदो रहेछ, झ्याम्म झ्याम्म खाने रहेछन्। त्यही भएर चाहिँ हामीले पनि खायौँ। अनि त्यसपछि वाइन र बियर लिएर चियर्स गर्दै हामीले डिनर इन्जोय गऱ्यौँ। वरिपरिको त्यहाँ भएको चाहिँ पेन्टिङहरू हेऱ्यौँ। अनि त्यही हो, सरर खिचेर अनि गयौँ सुत्नलाई। भोलिको लागि रेडी हुनलाई। बाई।